नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी मलको अभाव, वातावरणमैत्री घर, स्थानीय स्रोत साधनको उपयोग र सरसफाइबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
धान बालीमा मल हाल्ने बेला भएको छ। सम्बन्धित ठाउँमा पुग्दा मलको अभाव छ। बाली कसरी सप्रिएला त? नेपालगञ्ज र आसपासका किसानहरू आजकल यस्तै चिन्तामा छन्। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
धान बालीका लागि युरिया मल लिन कार्यालयमा आउने किसानहरूको भिड बढ्दै गएपछि नेपालगञ्ज स्थित कृषि सामग्री कम्पनीको कार्यालयमा तनाव छ। युरिया मल लिन हरेक दिन झन्डै 300 किसान आउँछन्। मल नपाएपछि नाराबाजी गर्छन् अनि विवश भएर घर फर्कन्छन्। कम्पनीको भैरहवामा रहेको गोदाममा युरिया मलको पर्याप्त मौजदात छ। तर 3 सातादेखिको बन्दका कारण भैरहवाबाट युरिया मल नेपालगञ्जसम्म ढुवानी हुन सकेको छैन।
अनि के को लागि आउनुभएको छ यहाँ?
खादको लागि।
अनि खाद त बाँडिरहेछ भन्छन् त।
कहाँ बाँडिरहेछन्? बाँडी हुन्थ्यो भने हामी किन लिन आउँथ्यो र सर?
कम्पनीले मलको अभाव भएको जनाउँदै कृषि सहकारीहरूलाई 30देखि 50 बोरा मात्र मल वितरण गरेपछि कृषि सहकारीका व्यवस्थापकहरू समेत तनावमा छन्।
सरकारसँग जुन समस्या छ त्यही हामीसँग त्यही समस्या हो। हामीलाई पनि सरकारले नदिएपछि हामीले नपाउने, सहकारीले, सरकारले नपाए किसानले नपाउने, यो समस्या हाम्रो साझा समस्या हो।
बन्द खुकुलो भएको बेला 2040 बोरा 102 मेट्रिक टन युरिया मल नेपालगञ्ज आएको थियो। मल आएको थाहा पाएर सयौं किसान कृषि सामग्री कम्पनीको नेपालगञ्ज स्थित गोदाममा पुगेका थिए। कृषि सहकारीहरूले 300देखि 500 बोरासम्म माग गरे पनि मल नपुग्ने भएपछि सहकारीहरूलाई 30देखि 50 बोराको दरले कम्पनीले मल वितरण गरेको छ।
बन्दले गर्दा आउन नसक्यो। हामीले के बन्द खुलेको बेला केही मल करिब करिब 2040 बोरा हामीले हिजो यहाँ ल्याउन सक्यौँ। त्यही मल अहिले चाहिँ कृषकको सहकारीको स्थिति हेरेर 30-40 बोरा, एउटा सहकारी भएको ठाउँमा 50 बोरासम्म र 30 बोराको हिसाबले हामीले अहिले वितरण गरिरहेका छौँ।
कृषि सामग्री कम्पनीको गोदामबाट कृषि सहकारीसम्म पुर्याउन पनि बन्दका कारण थप समस्या परेको छ। कृषि सामग्रीबाट सहकारीले लैजाने मल पनि आफूहरूले सहज रूपमा नपाएको गुनासो किसानहरूको छ।
धान सब खत्म होन जात है। ये 8-10 दिन ना मिले बस खत्म, खाद ना मिले काम खत्म 10 दिन में। तो हम लोग का खावा जाए, का बच्चन जियावा जाए।
कृषि सामग्री कम्पनीले कृषि सहकारीहरू मार्फत रासायनिक मल उपलब्ध गराउँदै आए पनि बाँके, बर्दिया र दाङमा साउनको अन्तिम सातादेखि नै युरिया मलको अभाव भएको कारण किसानहरू समस्यामा परेका छन्। साउन 27 गतेदेखिको लगातारको बन्दका कारण रासायनिक मलको ढुवानी तथा वितरण हुन सकेको छैन। धानको उत्पादन वृद्धिका लागि धान रोपेको 20देखि 25 दिनमा झार गोलमेल गरेर युरिया मल छर्नुपर्छ। पहिलो पटक मल छरेपछि त्यसको 20देखि 25 दिनमा पुनः दोस्रो पटक गोडमेल गरेर युरिया मल छर्दा उत्पादन वृद्धि हुन्छ।
धान रोपेको चाहिँ अब 20-25 दिनभित्र हामीले चाहिँ गोडाउँछौँ होइन। फर्स्ट गोडाएपछि हामीले तुरुन्तै त्यसपछि युरिया तपाईँको चाहिँ टप ड्रेस गर्छौँ। त्यसको पहिलो तपाईँको चाहिँ अब टप ड्रेसपछि फेरि हामीले चाहिँ तपाईँको चाहिँ 20-25 दिनपछि फेरि अर्को गोडाइ गर्दाखेरि तपाईँको चाहिँ दोस्रो हामीले चाहिँ टप ड्रेस गर्छौँ। प्रति कट्ठा 3 केजीको हिसाबले चाहिँ हामीले चाहिँ युरिया छर्छौँ तपाईँ।
सिँचाइको सुविधा भएको क्षेत्रमा प्रति हेक्टर 100 केजी नाइट्रोजन, 30 केजी फोस्फरस र 30 केजी पोटास मल आवश्यक पर्छ। त्यसैगरी सिँचाइ सुविधा नभएको क्षेत्रमा प्रति हेक्टर 60 केजी नाइट्रोजन, 20 केजी फोस्फरस र 20 केजी पोटास मल आवश्यक पर्ने जिल्ला कृषि विकास कार्यालय बाँकेले जनाएको छ।
नेपाल सरकारले अनुदानमा उपलब्ध गराउँदै आएको युरिया, डिएपी र पोटास मलमा नाइट्रोजन, फोस्फोरस र पोटास जस्ता पोषक तत्त्वहरू पर्याप्त मात्रामा पाइन्छ। मल नपाएका कारण धान पहेँलो हुने र किरा लाग्न थालेपछि किसानहरू चिन्तित भएका छन्।
पूरा महीना बीत गया, खादे नहीं मिलता, धान सब खत्म हो जाता है। अब लगावे के टाइम इस टाइम है, खाद इस टाइम बहुत जरूरी चाहिए हम लोगों का।
समयमा मल छर्न नसक्ने हो भने उत्पादनमा 25 देखि 40% सम्म ह्रास आउन सक्छ। मल नपाएपछि तराईका किसानहरू भारतीय क्षेत्रबाट चर्को मूल्य तिरेर मल ल्याउन बाध्य भएका छन्। तर त्यो पनि त्यति सजिलो भने छैन।
पीला पीला हो गया है मल की वजह से मल नहीं मिला। अब यही नाता से जब पैदा ही ना हो तो खावा का जाई। हमारे लोगों यही एक रोजगार है खेती का, और तो कोई पेशा है नहीं।
बाँकेमा 36,500, बर्दियामा 44,550 र दाङमा 38,500 हेक्टरमा धान खेती हुँदै आएको छ। मध्यपश्चिमका 15 जिल्लामध्ये 5वटा जिल्ला मात्रै खाद्यान्नमा आत्मनिर्भर छन्। अन्न भण्डारको रूपमा रहेका बाँके, बर्दिया र दाङमा मलको उत्पादन घट्दा समग्र मध्यपश्चिममै खाद्यान्नको अभाव हुने खतरा समेत बढेको छ। धानको उत्पादन वृद्धि हुन नसकेका कारण नेपालमा भारतबाट चामलको आयात वर्षेनी बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 24 अर्ब 75 करोड रुपैयाँ बराबरको चामल नेपाल भित्रिएको थियो।
हामीलाई खाद चाहियो, बेलामा खाद पुर्याउनु पर्यो। 10-15 दिन 10 दिन जति हामीहरूको खादको मौका छ, अझै खेत त गइसकेछ, नपाइने भने हामीले अहिले 10 दिन मौका छ। 10 दिनभित्र हामी खाद नलगायो भने हाम्रो धान त खतम भइगयो। अब धान खतम भइगयो भने पछि आउँछ खाद, अहिले आएको छैन भनेर के काम हामीलाई?
के तपाईँ बलियो घर बनाउने नाममा आयातित सामग्रीहरूको प्रयोग गर्ने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँ आर्थिक मारमा त पर्नुहुन्छ नै, यसबाट वातावरणमा पर्न सक्ने नकारात्मक असरको पनि कारक बन्न सक्नुहुन्छ। स्थानीय स्रोत साधनको प्रयोग गरेर पनि बलियो, भरपर्दो र वातावरणमैत्री घरको निर्माण गर्न सकिन्छ। काठमाडौँमा हालै आयोजना गरिएको एक प्रदर्शनीले यस्तै सन्देश दिएको छ। शोभा मानन्धरको रिपोर्ट।
विश्वव्यापी रूपमा जुन किसिमबाट यो विकास भइरहेको छ त्यसले चाहिँ धेरैभन्दा धेरै रिसोर्सेसहरू, स्रोतहरू उपयोग गरिरहेछ र त्यसलाई कसरी एउटा दिगो रूपमा सस्टेनेबल वेमा प्रयोग गर्ने भन्ने उद्देश्यले त्यसका एउटा महत्त्वपूर्ण पक्ष चाहिँ मानिसहरूले आफ्नो आवासमा खर्च गर्दा रहेछन्। त्यो आवासलाई चाहिँ कसरी दिगो बनाउने र अहिलेको चलन चल्तीको भाषामा कसरी हरित बनाउने भन्ने अभियानमा हामी लागेका छौँ। त्यसमा चाहिँ अहिले हामीले नेपालमा चाहिँ एउटा पाइलोटिङको रूपमा 3वटा नगरपालिकामा यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
विगत 2 वर्षदेखि नेपालमा हरित आवास प्रवर्धन कार्यमा लागिरहनुभएका युएन ह्याबिट्याटका कार्यक्रम व्यवस्थापक पद्मसुन्दर जोशीले भने जस्तै विकास सँगसँगै मानिसको उपभोग गर्ने प्रवृत्ति पनि बढिरहेको छ। आवश्यकता भन्दा पनि अनावश्यक र विलासिताका वस्तुहरूको उपभोग गर्ने हाम्रो बानीले विश्वव्यापी रूपमा साधन र स्रोतहरूको कमी हुँदै गइरहेको छ। यसरी पृथ्वीमा उपलब्ध स्रोत र साधनहरू घट्दै गएको अवस्थामा तिनीहरूको विवेकपूर्ण उपयोग कसरी गर्ने भन्ने जानकारी दिने उद्देश्यले गत साता काठमाडौँमा दिगो र सुरक्षित आवास प्रविधि प्रदर्शनीको आयोजना गरेको थियो। प्रदर्शनी शहरी विकास मन्त्रालय अन्तर्गत भवन निर्माण विभाग, UN Habitat, Pulchowk engineering college र एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको संयुक्त आयोजनामा गरिएको हो। मेलाको अर्को उद्देश्य भनेको भर्खरै भुइँचालोले क्षति गरेका भवनहरूको पुनर्निर्माण गर्दा भूकम्प प्रतिरोधी भवन बनाउनुका साथै हरित प्रविधिको पनि प्रयोग गर्ने अवसरको रूपमा सबैले लिइयोस् भन्ने थियो।
अहिले चाहिँ त्यही रिकन्स्ट्रक्सनमा चाहिँ के छ अप्सनहरू भनेर बढी बुझ्न आउनुभएको। अब अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ बनाउनलाई चाहिँ के के गर्नुपर्छ होइन, अब ब्रिकको सट्टामा चाहिँ के के गर्न सकिन्छ भनेर आउनु बुझ्न आउनुभएको नै धेरै नै पाइयो।
जस्तो अहिले भूकम्पको पछाडि चाहिँ एउटा खालको भ्रम धेरै मानिसलाई के परेको छ भने कङ्क्रिटको बनाएपछि चाहिँ एकदम बलियो हुन्छ, इँटा माटोको ढुङ्गाको बनायो भने चाहिँ यो के अरे एकदम कमजोर हुन्छ भन्ने खालको एउटा जुन कन्फ्युजन छ हैन, एक खालको भ्रम सृजना भएको छ। त्यसलाई पनि अस्तिको त्यो हाम्रो प्रदर्शनीले चाहिँ अलिकति प्रश्न पार्ने काम गरेको छ।
स्थानीय रूपमा उपलब्ध स्रोत साधनहरूको प्रयोगबाट कसरी हरित र भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ भनेर विभिन्न नमुनाहरू प्रदर्शनमा राखिएको थियो। यसमा सिमेन्टबाट बनाइएका इँटा र ब्लकहरूका साथै सिमेन्ट, माटो र बालुवा मिसाएर विशेष रूपमा डिजाइन गरिएका इँटा अनि काठको सट्टामा बाँस, माटो र ढुङ्गाको प्रयोग गरेर बनाइएका घरका नमुनाहरू राखिएको थियो। सिमेन्टबाट बनेका इँटाहरूलाई अहिले बजारमा उपलब्ध इँटा जस्तो पोल्नु पर्दैन, जुन पर्यावरण मैत्री हुनुका साथै अहिलेको आधुनिक भनिएका कंक्रिटका घरहरूभन्दा निकै सस्तो र जाडो तथा गर्मी दुवै मौसममा उपयुक्त हुने खालको हुन्छ।
यसको स्ट्रेन्थको कुरा गर्दा चाहिँ नि हाम्रो नर्मल ब्रिकभन्दा बढी आइरहेको छ। त्यो चाहिँ किनभने अब नर्मल ब्रिकमा हाम्रो क्वालिटी कन्ट्रोलहरू भइरहेको छैन, ओभर बर्न्ड हुने, अन्डर बर्न्ड हुने प्रब्लम्सहरू हुन्छ होइन। यसमा चाहिँ अहिलेसम्म क्वालिटी कन्ट्रोल एकदम भएकोले 7 MPa compressive स्ट्रेन्थभन्दा बढी देखाइरहेको छ हामीले टेस्ट गर्दा चाहिँ नि।
प्लस जुन सर्कुलर होलहरू हुन्छ नि, त्यसमा चाहिँ नि हामी रडहरू सबैमा छिराउँदैनौँ, जुन अलि सेन्सिटिभ हुन्छ नि, लिन झ्याल ढोका होइन, ओपनिङ्सहरू हुन्छ नि, त्यहाँतिर मात्र राख्छौँ। अनि अरूमा चाहिँ जुन त्यो सर्कुलर होल चाहिँ नि ओपनै छोडिदिउँ, त्यसले गर्दा इन्सुलेसनको काम गर्ने हो।
अनि अब यसको बनावटै कस्तो छ भने एकले अर्कालाई इन्टरलक गर्छ, त्यसले गर्दा चाहिँ नि हामीले यो सिमेन्टी नहाल्दा पनि आफै नै इन्टरलक भएर वाल बस्ने हुन्छ होइन। त्यसमा अब सिमेन्टी राखेर डन्डी राख्ने प्वालहरू भएकोले चाहिँ नि त्यसले गर्दा त्यो ओभरअल बिल्डिङै एउटा ढिक्का जस्तो बिहेभ गर्छ।
माटो घरको बारे पनि राम्रो लागेको थियो। माटो घरमा चाहिँ त्यो ऱ्याम्ड अर्थहरूले त्यही जाडो बेलाको अनि गर्मी बेलाको कसरी डिफ्रेन्ट गरेछ तिनीहरूले भनेको छ, ऱ्याम्ड अर्थ कसरी हुन्छ, अनि त्यो सोलर प्यासिभ हो नि त, प्यासिभ सोलर डिजाइन हो कि, त्यसको बारे भन्नुभएको छ। अनि फेरि लाइक इँटाहरू त्यो डिफ्रेन्ट काइन्ड अफ त्यो बिचमा पल पल भएर अनि त्यस लाइक आरसिसी बनाउन खोजेको छ नि त, लोड बेरिङ बनाउन खोजेको छ, अनि त्यो पनि राम्रो लागेको छ। अब but there is a thing that अब मान्छेहरूले त्यो राम्रो मान्दैन अरे, लाइक अब तिनीहरूले पत्याउँदैन नि त, अब इँटा भनेपछि उनीहरूलाई इँटा चाहियो, अनि लाइक पिलर चाहियो। अब I don't know if that's like efficient or not, but I really like that.
मेलाको अर्को आकर्षण ढुङ्गा र बाँसको प्रयोगबाट बनाइएको यो नमुना पनि हो। गएको भूकम्पमा ठुल्ठुला ढुङ्गाले किचेर धेरै मानिसले ज्यान गुमाएका छन्। यस्तो अवस्थामा गाउँघरमै उपलब्ध ढुङ्गाको प्रयोग गरी घर बनाउनु कतिको सुरक्षित छ त?
हाम्रो गाउँमा परम्परागत निर्माण सामग्री भनेको मान्छेसँग कि ढुङ्गा छ कि माटो छ, त्यसको अलावा बाँस छ, काठ छ। यो प्रविधि हाम्रो के भन्छ मतलब विभिन्न गाउँ गाउँमा पहिलादेखि नभएको होइन, तर नेपालमा भूकम्प आउने क्रम चाहिँ धेरै वर्षको अन्तरालमा आउने हुँदा यो मान्छेले बिर्से र 90 सालको भूकम्पपछि 45 सालको भूकम्पपछि बनेका घरहरूमा त्यो प्रविधि चाहिँ प्रयोग भएन र त्यो प्रविधि नहुनको कारणले गर्दा नभत्किनु पर्ने घर पनि भत्के। र त्यसको मुख्य कारण के हो भने त्यसमा चाहिँ हाम्रो परम्परागत सिपको रूपमा प्रयोग हुने कैँची मार्ने ढुङ्गाहरू छैन, त्यसमा एउटा नस कस्थ्यो होइन, त्यो चाहिँ सेफ्टी कस्ने भन्छ, त्यो चिजहरूको अभाव भयो। र हाम्रो यो मोडलमा तपाईँले जे देखिरहनु भएको छ त्यही चिज नै हालिएको छ, जुन चाहिँ बाँसबाट पनि हाल्न सकिन्छ, काठबाट पनि हाल्न सकिन्छ।
हरित आवासको अवधारणा अन्तर्गत वातावरण मैत्री स्थानीय स्रोत र साधनको प्रयोग मात्र नभएर घर निर्माण गर्दा नै विभिन्न प्रविधिहरूको प्रयोगबाट कसरी इन्धनको खपत कम गर्न सकिन्छ भनेर ध्यान दिइन्छ। यसले पानी र ऊर्जाको खपत कम गर्नुका साथै त्यहाँ बस्ने मानिसको स्वास्थ्यमा समेत सकारात्मक असर पार्छ। हरित घरको डिजाइन गर्दा घामको सदुपयोग, आकाशे पानीको सङ्कलन, फोहोरको उचित व्यवस्थापन, त्यसबाट ऊर्जा र मल उत्पादन र कौशी खेती जस्ता विषय समेटिन्छ।
मैले सुनेअनुसार त अझ रेन वाटर चाहिँ हाम्रो चाहिँ धाराबाट आउने पानीभन्दा पनि बढी शुद्ध छ भन्ने सुनेको थिएँ होइन। अब त्यो चाहिँ हामीले चाहिँ सुरु घर बनाउँदादेखि नै सुरुदेखि नै हामीले चाहिँ त्यसरी डिजाइन गर्न सक्यो भने एउटा नेचुरल रिसोर्सको चाहिँ हामीले युज गर्न सक्यौँ। अर्को अब सोलरलाई पनि हामीले चाहिँ युज गर्न सक्यौँ होइन। अनि वेस्ट मेटेरियलहरू पनि मैले देखेँ होइन। अब त्यसबाट पनि इँटाहरू यताउता बिल्डिङ कन्स्ट्रक्सन मेटेरियलहरू बनाउनु चाहिँ मिल्ने रहेछ नि त। भन्दाखेरि त्यसले पनि केही हदसम्म चाहिँ वातावरण संरक्षणमा चाहिँ सहयोग पुर्याउँछ भन्ने मैले चाहिँ त्यसरी सिकेँ मैले।
दिगो तथा हरित आवास प्रविधि विभिन्न युरोपेली मुलुक लगायत अन्तर्राष्ट्रिय स्तरमा धेरै अघिदेखि नै प्रचलनमा आइसकेको छ। हामीले पनि महँगो मूल्यमा विदेशबाट निर्माण सामग्री ल्याएर कार्बन उत्सर्जन बढाउनुको साटो स्थानीय हरित सामग्रीको प्रयोग गरी कम मूल्यमा नै वातावरण मैत्री अनि स्वस्थ रहन पनि मद्दत गर्ने यस्ता आवास निर्माणतर्फ लाग्नु जरुरी छ।
हाम्रो पैसा घरभित्रै रहनु पऱ्यो नि, खर्च गरेर हाम्रै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ रोजगारी पाउने चाहिँ त्यो चाहिँ अपर्च्युनिटीहरू चाहिँ यस्तो खालको चाहिँ कन्स्ट्रक्सनबाट चाहिँ मैले देखाएको छु मैले। तर सरकारले पनि यस्ता खालका टेक्नोलोजीहरूलाई, प्रविधिहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालको चाहिँ पोलिसीमा चाहिँ अलिकति चाहिँ नीतिगत कुराहरू चाहिँ अलिकति खुकुलो गरिदियो भने यसलाई चाहिँ अझ बढावा दिन सकिन्छ।
सरकारी स्तरमा सहरी विकास विभागसँग मिलेर हामीले चाहिँ अहिले ग्रिन बिल्डिङ कोड बनाउन चाहिँ प्रोसेसमा लागिरहेका छौँ। भनेपछि त्यो ग्रिन बिल्डिङ कोडले सर्टेन रूपमा चाहिँ यी कुराहरूलाई ल्याउँछ र त्यस्ता गाइडलाइनहरू बन्नेछन् जसले गर्दाखेरि चाहिँ यसलाई यस्ता खालका सामग्रीहरूलाई उपयोग गर्नको लागि, योलाई प्रवर्धन गर्नको लागि चाहिँ सहयोग हुन्छ जस्तो लाग्छ।
स्रोत भएर मात्र पुग्दैन, यसको उपयोग कसरी गर्ने भन्ने योजना पनि चाहिन्छ। विज्ञ विशेषज्ञहरूको खोज र समुदायको भोगाई र अनुभवले यस्तो योजना तयार पार्न सघाउँछ। स्थानीय स्रोत साधनको उपयोग गरी राइनास उपत्यकाको पुनर्निर्माण कसरी गर्न सकिन्छ भनेर हालै एक छलफल कार्यक्रमको आयोजना गरियो। विक्रम नेउपानेको रिपोर्ट।
वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पले पूर्वी लमजुङका घरहरूमा धेरै क्षति पुर्याएको छ।
धेरै घरहरू चाहिँ भत्किया छ र कतिपय घरहरू पुरै नभत्किँदा पनि त्यो सुरक्षित देखिँदैन। त्यो भएर मलाई कस्तो लाग्यो भने लगभग त्यहाँ चाहिँ 60-65 भन्दा बढी घर चाहिँ बस्न योग्य छैन।
भूकम्प पछाडि पूर्वी लमजुङका विभिन्न गाविसको स्थलगत अवलोकनमा पुगेका इन्जिनियर दिनेश चन्द्र पन्थीका अनुसार त्यहाँका 65% घरहरू बस्न योग्य छैनन्। त्यसैले त्यहाँका विभिन्न गाविसमा रहेका विद्यालयहरूको पूर्व विद्यार्थी एसोसिएसनको आयोजना र नेपाल इन्जिनियर्स एसोसिएसनको सहयोगमा भदौ 13 गते नेपाल इन्जिनियर्स एसोसिएसनको भवन पुलचोकमा एउटा प्राविधिक संवादको आयोजना गरियो। राइनास उपत्यका र सेरोफेरो भूकम्पपछिको अवस्था, सम्भावना र पुनर्निर्माण विषयमा विभिन्न विज्ञहरू बोलाएर ती गाउँहरूबाट काठमाडौँ बस्ने विभिन्न कार्यक्षेत्रमा आबद्ध व्यक्तिहरूले छलफल गरे। यो उपत्यकाभित्र लमजुङ र गोर्खाको ऐतिहासिक राइनास कोट र लिगलिग कोटभित्र रहेको चेपे नदी र त्यससँग जोडिएका गाविसहरू पर्दछन्। कार्यक्रमको मुख्य उद्देश्य चाहिँ स्थानीय स्तरमा भूकम्प पछाडिको पुनर्निर्माणमा प्राविधिक सल्लाह र सहयोग पुर्याउने, नेपाल सरकारबाट स्वीकृत भवन निर्माण संहिताबारे जानकारी दिने र नेपाल सरकारको एकीकृत बस्ती विकास अवधारणालाई सहयोग पुर्याउने हो। त्यस क्षेत्रको प्राकृतिक स्रोत साधन र पर्यटकीय क्षेत्रलाई समेटेर पूर्वी लमजुङतर्फ प्यार्जुङ, भलायखर्क, कोल्की, चक्रतीर्थ, धमिली कुवा र गोर्खा जिल्लातर्फ थालाजुङ, हर्मी र आपिपल गाविसलाई समेटेर राइनास उपत्यकाको अवधारणा ल्याइएको हो।
हामीले त्यहाँका लोकल रिसोर्सेसहरूलाई म्याक्सिमम युटिलाइज गर्न सक्यौँ भने एउटा त वैदेशिक रोजगारीको बहानामा विदेशमा जान पल्केकाहरूको पनि ध्यान राष्ट्रियताका हिसाब किताबले पनि स्वदेशमै खिच्न सकिन्छ र विभिन्न सिपयुक्त तालिमहरू पनि हामीहरूले दिन सक्यौँ भने मलाई लाग्दछ हाम्रो भ्यालीलाई त पुनर्निर्माणको माध्यमद्वारा एउटा कायापलट गर्न सकिन्छ।
ढुङ्गा माटोको घरहरू चाहिँ कमजोर हुन्छ, फलाम र चाहिँ सिमेन्टहरू प्रयोग गरेको घरहरू बलियो हुन्छ भन्ने हाम्रो बुझाइ थियो नि त। तर त्यस्तो भएन होइन। त्यसकारण बनाउने कुरामा अब हामी कहाँ त अहिले पनि म भन्छु गाविसमा यत्रो पैसा गएको छ। लमजुङकै कुरा गर्दा अहिले 52 गाविस, दुईवटा नगरपालिका छ, गाविसमा त्यत्रो पैसा गएको छ, एउटा पनि प्राविधिक छैन त्यहाँ।
त्यो ऐतिहासिक राइनास र लिगलिकोटको बिचको जुन चेपेको दायाँ बायाँको बेल्ट छ, त्यो बेल्टलाई चाहिँ लङ टर्ममा सहरीकरणको रूपमा विकास गर्न सकिन्छ र यसलाई चाहिँ एउटा उपत्यकाको रूपमा अहिले चाहिँ विकास गर्दै जाउँ भनेर हामीले सुरुमा एउटा यसलाई अलिकति सबै पोलिटिकल लेभलमा, अरू इन्टेलेक्चुअल लेभलमा, एकाडेमिक लेभलमा र डिफ्रेन्ट एकदम लोकल लेभलमा पनि यो कुराहरू पुगोस्।
कार्यक्रममा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट र नेपाल सरकारका विभिन्न क्षेत्रमा कार्यरत विज्ञ इन्जिनियरहरूले त्यस क्षेत्र सुहाउँदो प्रस्तुतिबाट प्राविधिक सल्लाह दिएका थिए।
गाउँघरमा पाउने चाहिँ बाँस भयो, काठको, त्यसलाई चाहिँ हरेक ढुङ्गाको बिचबिचमा लेयरमा हालेर कुनालाई मजबुत बनाएर आदि इत्यादि राखेर पनि बनाउन सकिन्छ भने अर्को कुरा, मुख्य कुरा जुन ढुङ्गाको गाह्रोमा मसला त चाहिन्छ, चाहे माटो होस् चाहे सिमेन्ट बालुवाको होस्। त्यो सिमेन्ट बालुवा माटोभन्दा मजबुत हुने स्वाभाविक छ, तैपनि ढुङ्गाको अगाडि सिमेन्ट बालुवा पनि त्यति बलियो चिज होइन।
पहिला पनि चलन चल्तीमा गाउँघरमा कुनामा सुरमा सुर कस्ने ढुङ्गा भनेर राख्ने, लामो ढुङ्गा राख्ने चलन थियो। त्यसलाई अझ थप मजबुत बनाउनु पर्दछ। सुर कस्ने लामो ढुङ्गा सँगसँगै कुनालाई मजबुतसँग चाहिँ बाँध्नु पर्दछ र जसरी त्यो चाहिँ यो तला छाप्ने बेलामा कप्पु कस्ने अथवा नस राख्ने भनेर वरिपरि जसरी काठ राखिन्छ त्यस्तै काठ भित्र र बाहिर दुईपट्टि ठाउँ ठाउँमा राख्नु पर्दछ र त्यसले दुईपट्टिको गारोलाई जोड्नु पर्दछ।
स्वच्छ पिउने पानी र सरसफाई मानव सभ्यताको अभिन्न अङ्ग हो, तर नेपालमा धेरै मानिसहरू यसको पहुँचबाट टाढै छन्। नीतिगत तहमा समेत सरसफाईको कुराले त्यति प्राथमिकता पाउँदैन। गत साता भेला भएका सरोकारवालाहरूले यस्तै चर्चा गरे। चन्द्रकान्त पण्डितको रिपोर्ट।
आगामी 2 वर्षभित्र सबै नेपालीमाझ आधारभूत सरसफाई तथा खानेपानीको पहुँच पुर्याउने सरकारी लक्ष्य रहे पनि यो क्षेत्रले पर्याप्त महत्त्व नपाएको गुनासो सुनिन थालेको छ। भाद्र 10 गते खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालको 13औं स्थापना दिवसका अवसरमा पनि यस्तै गुनासो सुनिए।
अनुगमन राज्यको तर्फबाट प्रभावकारी हुन सकेको छैन, किनकि हाम्रो सुशासनको अभावको कारणले गर्दाखेरि हाम्रो प्रत्येकले आफ्नो जिम्मेवारीलाई प्रभावकारी रूपमा गर्ने कामको अभावले गर्दाखेरि हो। अनि जसरी पनि मुनाफा कमाउने, मान्छेको ज्यानसँग खेलवाड गरेर भए पनि मुनाफा कमाउने प्रवृत्ति पनि व्याप्त भएको छ। मान्छेको जीवनसँग खेलवाड गर्ने कुरालाई छुट दिन सकिँदैन।
समारोहमा सहभागी सभासदहरूले खानेपानी तथा सरसफाई जस्तो आधारभूत आवश्यकताको विषय नयाँ संविधानमा महत्त्व नपाउनु दुःख लाग्दो कुरा भएको धारणा राखे। यस अवसरमा गैर सरकारी तथा नागरिक क्षेत्रबाट खानेपानी तथा सरसफाईमा चेतना प्रवाह गर्न भएका प्रयासहरूको भने प्रशंसा गरियो।
उपभोक्तालाई आफूले गरेको लबिङलाई त्यही ठाउँ राख्ने गरी खानेपानी तथा सरसफाइको हक आउन सकेन। मैले पनि पीडा व्यक्त गर्नुपर्छ। मैले भनेको थिएँ तपाईँहरूको अगाडि, यो आयो आयो, आउनु त आयो, तर सन्तुष्ट गर्न सकेन।
2-4 दिनमा चाहिँ अलिक प्रयत्न गऱ्यौँ भने हामीले संशोधनबाटै पनि यसलाई सच्याउन सक्छौँ। यो धेरै ठुलो कुरा पनि होइन। हामीले केही गर्न नसके पनि, हामीले धारा तलमाथि गर्न नसके पनि 35मा चाहिँ हामीले शीर्षकमै स्वच्छ खानेपानी तथा सरसफाइको हक चाहिँ उल्लेख गराउने व्यवस्थाको निम्ति लागौँ। म त्यसका निम्ति चाहिँ प्रयत्न गर्छु। यति वचनबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु।
समाजवादलाई बोकेका राजनैतिक सङ्गठनहरूले समेत स्वास्थ्य र सरसफाईको विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड दियो।
विकास समितिको सभापति संसदको कि हामीले खानेपानीलाई हाम्रो अधिकारसँग, मौलिक अधिकारसँग जोडेका छौँ र मुख्य रूपमा एकपटक साँच्चीकै सोध्दै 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 जाने हो भने पहिलो चाहिने के हो त भन्दा शुद्ध पिउने पानी नै हो। मान्छेको लागि सबैभन्दा पहिलो आवश्यकता यही नै हो, त्यसपछि अरू कुराहरू हुन्। त्यो गैर सरकारी संस्थाहरू सबै त्यसमा केन्द्रित भएर लाग्नुपर्दछ। समाजवादको यो आधारशिला हो।
पहाडिया र मधेसियाको झगडा त्यो एउटा होला होला, त्योभन्दा पहाडिया र मधेसियाको पानीको लागि झगडा हुन्छ भन्छु मैले। यो पानीको कन्फ्लिक्ट कमिङ डेजको जुन छ नि, त्यसको लागि चाहिँ हाम्रो राजनीतिक युवा मान्यज्यूहरूलाई मैले विशेष रूपमा अनुरोध गर्छु कि हाम्रो तपाईँहरूको काँधको यो जिम्मेवारी पानीको बाँडफाँड, पानीको कन्फ्लिक्ट।
सरकारवालाहरूले राजनीतिक नेतृत्वलाई पनि खानेपानी र सरसफाईका विषयमा सजग हुन आग्रह गरे।
विनाशकारी भूकम्पले धेरै खानेपानी र सरसफाइका आयोजनाहरू छेदविच्छेद भएका छौँ, भएका छन्, खानेपानीहरू बिग्रेका छन्, सरसफाइका शौचालयहरू भत्केका छन्। त्यसले गर्दा हामीले फेरि पनि राष्ट्रिय लक्ष्य हासिल गर्नलाई चाहिँ कतै चुनौती थपिएको हो कि भन्ने खालको कुराहरू पनि आएका छन्। त्यसले गर्दा हामीले यी कुराहरूलाई पनि आत्मसात गर्दै आगामी दिनहरूमा हामी सबैको एउटा संयुक्त प्रयासबाट, संयुक्त अनुगमनबाट, एउटा संयुक्त सहकार्यको माध्यमबाट हामी अगाडि जान सक्छौँ भन्ने कुरामा हामी आशावादी छौँ।
खानेपानी महासङ्घले धारा बनाएर हामीलाई त्यो गाउँमा कुनामा पुऱ्याएको यो पहुँच स्थापित गर्ने काम गरेको रहेछ। त्यो चाहिँ दुर्गम ठाउँमा मैले देखेको। त्यसकारण यसको चाहिँ यो संस्थाले पनि खानेपानीका आफ्नो चाहिँ नि सरसफाइ सम्बन्धी यो चेतना विकास गर्नलाई दुर्गम ठाउँमा महत्त्वपूर्ण रहेछ। यस्ता सङ्गठनका संरचनाहरू सञ्चालित भए भने, सङ्गठन दह्रो भयो भने अनि त्यो ठाउँमा हामी चाहिँ निरन्तर एउटा दिगोको प्रतीक मान्न सक्छौँ हाम्रो सङ्गठनलाई पनि।
हाम्रो गाउँमा धेरैजना केटाकेटीहरू मर्ने गर्थे, जन्म्यो कि मरिहाल्ने। अनि त्यसको कारण खोज्दा हामीहरू देउता सम्झिन्थ्यौँ, मेरो भाग्यले दिएन सोच्थ्यौँ। तर पछिल्ला दिनमा यसो थाहा पाउँदा पानीका कारणले, सरसफाइका कारणले, जन्मिँदाखेरि सुत्केरी सामग्री नपाएका कारणले, त्यसको चेतना नभएका कारणले मर्नुभएको रहेछ।
महासङ्घको 13औं स्थापना दिवसका अवसरमा खानेपानी तथा सरसफाइको चेतना प्रवाह गर्न सञ्चार क्षेत्रबाट सघाउने सञ्चारकर्मीलाई फेडवासन वास पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। पुरस्कृत हुनेमा मुलुकभरिबाट रेडियो, अखबार र टेलिभिजन विधामा उत्कृष्ट समाचार सम्प्रेषण गर्ने 3 जना सञ्चारकर्मी रहेका छन्। कार्यक्रममा राजनैतिक दलका प्रतिनिधि, सरकारी निकायका पदाधिकारी, गैर सरकारी क्षेत्र, नागरिक समाज लगायतका सरोकारवालाहरू सहभागी थिए।
सम्मानित गर्ने काम।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता समसामयिक विषयवस्तु लिएर यही समयमा उपस्थित हुनेछौँ। नमस्कार।